Hey guys, good morning and welcome back to our new vlog. आज चाहिँ बिहान बिहानै मैले खाजा बनाउँदेखि स्टार्ट गरेको ब्लग चाहिँ बाबुको टिफिन बनाइरहेको छु। म चाहिँ फ्राई राइस अनि यहाँ चाहिँ भात पस्काइराखेको उसको। बिहान हतार हतार भएर कहिले पनि स्टार्ट गर्न भ्याउँदिनँ, सो आज चाहिँ कोसिस गरेको छु मैले बिहान क्यामेरा उठाउँ।
सानवी कता गयो? सानवीलाई आज के खाएछ रो? दाल माम खायो है। खै सानवी कता गयो? घाम ताप्न बसेको। हे गाइस, अनि गुड मर्निङ, सन्चै हुनुहुन्छ होला सबैजना। आज चाहिँ नेक्स्ट डे मर्निङ। मैले हिजोको ब्लग पोस्ट गरिनँ किनकि अलिकति मात्रै थियो, सो आज पनि कन्टिन्यू गर्दैछु। त्यही हावा चलिरहेको छ यस्तो, केही पनि सुनेको छैन होला। यहाँ आज नानीलाई 15 महिनाको सुई लगाइदिनु जानु लाग्यो। म चाहिँ रेडी गरिसकेँ नानीलाई, है छैन? बाटोमा हिँड्दै हामी ब्लग बनाउँदै जान्छौँ। हावा चलेर यस्तो घाम लागिरह। काठमाडौँ यस्तो देखिन्छ, हिमाल पनि देखिरहेको छ यहीँबाट। आज एक्लै गइरहेको छु। अस्ति साथीहरू थियो दुईजना खोप भिटामिन खुवाउने बेला, यही 10 मिनटको बाटोमा छ के स्वास्थ्य चौकी। सो एक्लै निस्केको आज चाहिँ। आइ पनि सक्यो, यही हो स्वास्थ्य चौकी। बेचारी दुख्यो रोइ एकछिन कसरी चान्बु ए सानभु बेसरी दुख्यो सुई कसरी रोक्नु भाइ एकछिन त।
नानीको चाहिँ 15 महिनाको सुई लगाएर लिएर आएको थियो मैले। अनि जहिले पाटन हस्पिटलमा लगाउने गरेको थिएँ कि, अनि यसपालि चाहिँ अब जाने कामै पनि छैन नि त। हस्पिटल जानु पर्ने त छ, तर टेकु जानुपर्ने छ टेस्टको लागि, ब्लड टेस्टको लागि नानीको। तर अब उता जानलाई अहिले बुढो भ्याउनुहुन्न, सो यतै स्वास्थ्य चौकीमा गएर लगाएर लिएर आएको। रोएर कस्तो बिजो गऱ्यो त्यहाँदेखि एकछिन चाहिँ दुइटै खुट्टामा लगाएँ तिघ्रामा दुइटा सुई। अनि एकछिनपछि त अनि माने, जस धेरै चाहिँ रोएन। अनि मैले ब्याग बनाउनलाई दिएको थिएँ कि यहाँ हाम्रो घरको छेउमा यस्तो गार्मेन्ट खोलेको रहेछ। यहाँ चाहिँ Nepali handmade, Nepali made, sorry handmade भन्न आएछ, नेपाली मेड ज्याकेटहरू बनाउनुहुन्छ उहाँहरूले।
यही बन्यो चेन, यही बन्यो कि अर्को?
विन्ड चिटर टाइप हुन्छ नि, विन्ड चिटर टाइपमा भित्रबाट फर भरेको त्यस्तो बनाउनु हुने रहेछ कि।
ए ल, ए हस्, कति भयो?
अनि पसलको बहिनीले त्यही दिन नै मेरो चेन बिग्रिरहेको थियो, अनि त्यही दिन नै बनाइदिनुहुन्छ भन्नुभएको थियो। अनि मैले त्यही दिएको, बनाइदिनु भएछ। बनाउनु चाहिँ धेरै खासै त बिग्रिरहेको थिएन, अनि नजिकै थियो। म त बनाइदिन्छ कि दिन्न भनेर डराउँदै गएको थिएँ, किनकि गार्मेन्टमा खासै गरिदिँदैन कि एक्स्ट्रा कामहरू। तर अब दिदीले के भन्नुभयो भने केही छैन, अब यता अलि ब्याक एरिया पनि छ, अब आउनुहुन्छ आश गरेर नाइ भन्नै सक्दैन, राखिदिन्न बनाइदिन्छु भन्नुहुन्छ कि। कस्तो राम्रो हुनुहुन्छ यहाँको दिदी चाहिँ। अनि सबै मान्छेहरू राखेर रहेछ, यत्रो मेसिन राखेर आफ्नो बिजनेस गरेर बस्नु भएको रहेछ। यतिको हुनुपर्छ कि मान्छे भनेको।
बन्यो है, टाउको मात्रै बिग्रेको रहेछ है।
टाउको मात्रै बनाइदिए, भित्र बनाएन।
ए हस्, धन्यवाद। सानो आज सुई लगाएर आएको, यसलाई रोएर त्यहाँ 15 महिनाको सुई लगाएर आएको। हुन्छ न, आज हाँस्ने मुड छैन, दुखिर होला। अनि चेन बनाउन दिएको थिएँ हिजो, ब्याग यो बिग्रेर चेन बनाइदिनु भयो। धन्न यो फेर्नु परेन छ, यहीँ टाउको मात्रै बिग्रेर रहेछ। एकछिन भाइसँग बस्ने हस्।
भाइसँग बसेर घुम्ने जाने ल है। पसलमा एकछिन यसलाई फुस्लाइदिन्छु अनि जाउँला हामी घर। खाना खाऊ, खाना खाऊ। म यो राखिरहेको छु, यो सब निकालेर फालिरहेको छ। मलाई निन्द्रा लागेर झुपझुप भइसक्यो, खाना खुवाउनु लाग्यो यसलाई। घरिघरि खाँदैन, एक घन्टा लगाउँछु यति भात खानुलाई पनि, त्यहाँदेखि बल्ल बल्ल खान्छन् है सामी।
देख्नु भएर होला तपाईँहरूले।
ए मुखभरि निलेर बस्छिन्, निल्दै निल्दैन, निले त म अर्को हाल्नु मुखमा। ए आऊ आऊ ल आऊ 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 ल आऊ ल यी आएर न अब नि त्यो कसले सोध्नुलाई यस्तो छ हालत।
ए गाडी गाडी लियो, गाडी लियो, गाडी लियो, गाडी लियो।
लिन देऊ, लिन देऊ सोध्नु
ब्याक म दिन्छु यसलाई बदमासलाई।
सामी आऊ
ए मेरो गाडी छ यो भाइ।
लिन देऊ न, उता नलैजाऊ चिसोमा। सिँगा निकाल्यो उसले।
होला सायद यति मिठो छ हाम्रोमा।
आऊ सुन, यी हेर त, हेर त, मम्माले मिठो आऊ सानो।
उठेर लग्छु
1 2 3 4 5 6 7
एकछिन है साथीहरू, म एकछिन प्लेन बनाएर देखाउँछु तपाईँलाई।